सबैलाई स्वागत छ। कोरियन भाषामा आफ्नो परिवारबारे कसरी कुरा गर्ने जान्न मन छ? आजको यो बसाइमा हामीले ठ्याक्कै त्यही सिक्ने हो। ल है त, आउनुहोस् सँगै यो रमाइलो यात्रा सुरु गरिहालौँ। ल, कुनै पनि भाषा सिक्दा सबैभन्दा पहिले के सिक्नुपर्छ? हो, अभिवादन गर्न। कोरियनमा हामी भन्छौँ 안녕하세요। ल, मसँगै बिस्तारै भन्नुहोस् है, 안녕하세요। फेरि एकचोटि 안녕하세요 र अन्तिम पटक 안녕하세요। एकदम राम्रो। यसको मतलब नमस्ते हो। सजिलो छ नि, हैन?
आज हामी के के सिक्छौँ त? एकैछिन हेरौँ है त। सुरुमा पहिलो अभिवादन, त्यसपछि परिवारमा कतिजना हुनुहुन्छ भनेर सोध्ने र जवाफ दिने तरिका, अनि परिवारका सदस्यहरूलाई के भनिन्छ भनेर सिक्नेछौँ। त्यसपछि मान्छेहरूको वर्णन कसरी गर्ने भनेर पनि हेर्छौँ र अन्त्यमा आज सिकेका सबै शब्दहरू फेरि एकपटक दोहोर्याउनेछौँ।
ल, नमस्ते त भन्न जानियो, अब कुराकानी अलि अगाडि बढाउनु पर्यो, हैन? एउटा राम्रो तरिका भनेको परिवारको बारेमा सोध्नु हो। कोरियनमा कसरी सोध्ने होला परिवारमा कतिजना हुनुहुन्छ भनेर? आउनुहोस् हेरौँ।
प्रश्न यस्तो छ, खाजोगी म्याथ म्यङ एयो? ल, मेरो पछि पछि दोहोर्याउने प्रयास गर्नुहोस् है। खाजोगी म्याथ म्यङ एयो? स्याबास, उच्चारण एकदम राम्रो हुँदैछ। फेरि एकपटक, खाजोगी म्याथ म्यङ एयो? र अन्तिम पटक, खाजोगी म्याथ म्यङ एयो? यसको मतलब हो परिवारमा कतिजना हुनुहुन्छ। प्रश्न सोध्न त सिकियो, अब जवाफ पनि दिनु पर्यो नि। मानव परिवारमा आमा, दाई अनि आफू छ भने यसरी भन्न सकिन्छ, अमनीहागो ह्यङहागो छ से म्यङइयो। राम्ररी सुन्नुहोस् है, अमनीहागो ह्यङहागो छ से म्यङइयो। फेरि एकपटक, अमनीहागो ह्यङहागो छ से म्यङइयो। र अन्तिम पटक, अमनीहागो ह्यङहागो छ से म्यङइयो। यहाँ एउटा कुरा याद गर्नुभयो, छ जिओ अर्थात् म चाहिँ अन्तिममा आउँछ। यसको मतलब भयो मेरी आमा, दाई र म, हामी तीनजना छौँ।
अघिको वाक्यमा हागो भन्ने शब्द थियो नि, त्यो एकदमै काम लाग्ने शब्द हो। त्यसको मतलब र वा अनि हो। यसले नामहरूलाई जोड्ने काम गर्छ। जस्तै अम्मनी हागो भनेको आमा र, अनि ह्यङ हागो भनेको दाइ र। एकदम सजिलो छ।
ल, हागोको प्रयोग अझै राम्ररी बुझ्नलाई अर्को एउटा उदाहरण हेरौँ है त। 저는 아버지하고 어머니하고 여동생이 있어요। ल, मसँगै दोहोर्याउनुहोस्। 저는 아버지하고 어머니하고 여동생이 있어요। फेरि एकपटक, 저는 아버지하고 어머니하고 여동생이 있어요। र अन्तिम पटक, 저는 아버지하고 어머니하고 여동생이 있어요। यहाँ वाक्यको अन्तिममा 있어요, 있어요 छ, जसको मतलब हुनु वा छ भन्ने हुन्छ। भनेपछि पुरै वाक्यको अर्थ भयो मेरो बुवा, आमा र बहिनी हुनुहुन्छ।
ल त अब अझ रमाइलो कुरा सिक्ने पालो आयो। परिवारका सदस्यहरूलाई कोरियनमा के के भनिन्छ त्यो सिकाउँ। परिवारको बारेमा कुरा गर्न त यी शब्दहरू जान्नै पर्यो, होइन र?
ल, अब ध्यान दिएर सुन्नुहोस् है। म हरेक शब्द तीन तीन पटक भन्छु अनि सँगै दोहोर्याउनुहोस्। सुरु गरौँ। हजुरबुबालाई
할아버지, 할아버지, 할아버지.
अब हजुरआमा
할머니, 할머니, 할머니.
बुबालाई भनिन्छ
아버지, 아버지, 아버지.
र आमालाई
어머니, 어머니, 어머니.
श्रीमानलाई
남편, 남편, 남편.
श्रीमतीलाई
아내, 아내, 아내.
छोरालाई
아들, 아들, 아들.
र अन्त्यमा छोरीलाई
딸, 딸, 딸.
स्याबास। अब यहाँ कोरियन भाषाको एउटा एकदमै चाखलाग्दो नियम छ। यो कुरामा चाहिँ अलि ध्यान दिनुपर्छ है। आफूभन्दा ठूलो दाजु वा दिदीलाई के भनेर बोलाउने भन्ने कुरा केटाले बोलाउँदैछ कि केटीले त्यसमा भर पर्छ। हाम्रो नेपालीमा जस्तो छैन। जस्तै यदि केटाले आफ्नो दाइलाई बोलाउँदा ह्यङ भन्छ र दिदीलाई नुना भन्छ, तर केटीले आफ्नो दाइलाई बोलाउँदा ओप्पा भन्छ र दिदीलाई अन्नी भन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, त्यसैले यो नियम चाहिँ पक्कै याद राख्नुहोला है।
ल, अब परिवारका सदस्यहरूलाई के भनिन्छ भनेर त जानियो। अब कुराकानीलाई अझै रमाइलो बनाउन उहाँहरू कस्तो हुनुहुन्छ भनेर वर्णन गर्न सिकौँ। उहाँहरूको रूप र बानी व्यवहारको बारेमा कसरी कुरा गर्ने त्यो हेरौँ है त।
कसैको प्रशंसा गर्नु पर्यो भने के भन्ने त? जस्तै बहिनी त साह्रै राम्री छिन् भन्नु पर्यो भने कोरियनमा भनिन्छ यदोङसेङी 정말 예뻐요। ल सुन्नुहोस् है, यदोङसेङी 정말 예뻐요. फेरि एकपटक, 여동생이 정말 예뻐요. र अन्तिम पटक, 여동생이 정말 예뻐요. यहाँ 예뻐요 भनेको राम्री हुनु हो। यो 예쁘다 भन्ने शब्दबाट आएको हो।
अब उचाइको बारेमा कुरा गरौँ। अग्लो भन्नु परेमा खिगा खदा भनिन्छ। ल सँगै भनौँ, खिगा खदा, खिगा खदा, खिगा खदा। अनि होचो भन्नु परेमा खिगा जक्ता भनिन्छ। अब यो पनि भनौँ, खिगा जक्ता, खिगा जक्ता, खिगा जक्ता।
त्यस्तै गरी शरीरको बनावटबारे कुरा गर्दा पातलो भन्नु परेमा शब्द छ नाल्सिनहादा। ल भन्नुहोस् त, नाल्सिनहादा, नाल्सिनहादा, नाल्सिनहादा। र मोटो भन्नु परेमा हामी तुङतुङहादा भन्छौँ। यसलाई पनि अभ्यास गरौँ, तुङतुङहादा, तुङतुङहादा, तुङतुङहादा।
ल अब मान्छेको बानी बेहोरा वर्णन गर्ने केही शब्दहरू सिकौँ। जस्तै कोही कुल वा ह्यान्डसम छ भने त्यसलाई मसित्ता भनिन्छ। मसित्ता, मसित्ता, मसित्ता। कोही रमाइलो छ भने त्यो हो छेमित्ता, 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 छेमित्ता। कोही दयालु छ भने त्यसलाई भनिन्छ छिन्जलहदा, छिन्जलहदा, छिन्जलहदा। बाठो वा स्मार्टलाई तोक्तोखादा भनिन्छ। तोक्तोखादा, तोक्तोखादा, तोक्तोखादा। र कोही एकदम फुर्तिलो वा एक्टिभ छ भने त्यो हो ख्वालबालहदा, ख्वालबालहदा, ख्वालबालहदा।
वाह, आज त कति धेरै कुरा सिकियो। सबै याद छ त? चिन्ता नगर्नुहोस्। अब हामीले सिकेका सबै कुरालाई एकपटक सर्र दोहोर्याएर पक्का गरौँ है त।
ल त अब हाम्रो अन्तिम समीक्षा। म सबै शब्दहरू बिस्तारै पढ्छु, सँगै दोहोर्याउँदै जानुहोस् है। सुरु गरौँ। हाराबजी हजुरबुवा, हालमनी हजुरआमा, आबजी बुवा, अमनी आमा, ह्यङ ओपा दाई, नुना अन्नी दिदी, नामफ्यन श्रीमान, आने श्रीमती, आदुल छोरा, ताल छोरी, येप्पुदा राम्री हुनु, मसित्ता ह्यान्डसम वा कुल हुनु, खिगा खुदा अग्लो हुनु, खिगा चाक्ता होचो हुनु, नाल्सिनहादा पातलो हुनु, तुङतुङहादा मोटो हुनु, जेमित्ता रमाइलो हुनु, छिन्झलहादा दयालु हुनु, तोक्तोखादा बाठो हुनु, ह्वालबलादा फुर्तिलो हुनु। स्याबास! अब याद भयो कि भएन भनेर पक्का गर्न फेरि एकपटक सँगै भनौँ है त। हाराबोजी हजुरबुवा, हालमनी हजुरआमा, आबजी बुवा, अमनी आमा, ह्यङ ओप्पा दाई, नुना अन्नी दिदी, नाम्फ्यन श्रीमान, आने श्रीमती, आदुल छोरा, ताल छोरी, येपुदा राम्री हुनु, मसित्ता ह्यान्डसम वा कुल हुनु, खिगा खुदा अग्लो हुनु, खिगा चाक्ता होचो हुनु, नाल्चिनहादा पातलो हुनु, तुङतुङहादा मोटो हुनु, जेमित्ता रमाइलो हुनु, छिन्जलहादा दयालु हुनु, तोक्तोखादा बाठो हुनु, ह्वालबालादा फुर्तिलो हुनु।
आजलाई यति नै। आजको अभ्यास एकदमै राम्रो भयो। भाषा सिक्नु भनेको एउटा लामो तर रमाइलो यात्रा हो। त्यसैले अभ्यास गर्न चाहिँ नछुट्नुहोस् है। हामी अर्को पटक फेरि भेट्नेछौँ। 다음에 또 만나요।